रक्षक नै घाइते भएपछि पौरख कसरी हुन्छ?
अगाडि नै सबै कुरा छर्लङ्ग भइसकेपछि किन पछाडि हेर्नु पर्यो? बिहानीलाई हेरेर दिन कस्तो हुने हो अड्कल लगाउन सकिन्न र?
धेरै ढिला भइसक्यो फुपू। रोगी मरिसकेपछिको उपचारले केही काम गर्दैन।
अब चैते धानको खेती गर्ने बेला पनि यही हो। चैते धानका धेरै विशेषता पनि छन्, तिमीलाई थाहा छ कि छैन? हेर है, चैते धान बर्खे धान भन्दा अलिक बढी उत्पादन हुन्छ। अनि यो चैते धानलाई तिम्रो यो पहाडको खोज बेसी अनि खोलाको किनारको वरिपरि गर्न सकिन्छ, किनभने जहाँ सिँचाइको सुविधा हुन्छ नि त्यहाँ चैते धानको खेती गर्दा उपयुक्त हुन्छ।
कुसुम आफूलाई पढे लेखेकी निकै जान्ने बुझ्ने हुँ भन्छे, तर खै त आफ्नै मनको कुरा पनि आजसम्म व्यक्त गर्न सकेकी रहेनछ। धन्न मैले आज डायरी पढ्न पाएँ र थाहा भयो, नत्र भने त उसका मनका रहरहरू, इच्छाहरू सबै मनभित्र नै मर्दै रहेछन्। हुन त मैले पनि पहिला नै शङ्का गरेकी हुँ नि, तर मैले पनि त उसँग सोध्ने आँट गर्न सकिनँ। ठिकै छ, अहिले पनि केही बिग्रेको छैन।
के भयो फुपू, तपाईँ त फेरि आउनुभयो त?
मैले उमेर खाएँ, धेरै भोटा फटाएँ, तर व्यवहार र बुझाइमा म अझै धेरै काँचो रहेछु रोशन।
किन फुपू, के भयो र?
जुन कुरा मैले धेरै पहिला बुझ्नु पर्थ्यो त्यो कुरा आज भर्खर आएर बुझ्दैछु म। रोशन, म तिमीलाई एउटा कुरा भन्न आएँ कि घुमाइ फिराइ कुरा गर्न म जान्दिनँ, सोझै भन्छु।
भन्नुहोस् न, के कुरा फुपू?
कुसुमले तिमीसँग धेरै सपना साँचेकी रहेछ, जुन कुरा मैले आज भर्खर मात्र थाहा पाएँ र यही कुरा भन्न म तिमी कहाँ दौडिँदै आएकी रोशन। कुसुम तिमीलाई माया गर्छ रोशन।
तपाईँले धेरै पहिलाको कुरा गर्नुभयो फुपू, समय अगाडि बढिसकेको छ। हिजोका अल्लारे आवारा केटाहरू कृषक बनिसकेका छन्। हामीले हाम्रो अतीतलाई छोडेर नै हामी कृषक भएका हौँ। कुसुम मेरो अतीत हो, वर्तमान होइन। फेरि कुसुम र म बीच माया प्रीतिको कुरा भएको मलाई त अहिलेसम्म थाहा छैन।
मलाई पनि थाहा थिएन। मैले आजै मात्र उसको डायरी पढेँ र थाहा पाएँ। त्यसैले म उसको मायाको प्रस्ताव लिएर तिमी कहाँ आएँ कि हुन्न नभन।
माया? माया प्रस्ताव गरिने वस्तु होइन फुपू। माया त दुई आत्मा बीचको मिलन हो। फेरि कुसुमले मलाई माया किन गरिन् त्यो कुसुमले जान्दछिन्, तर कुसुमलाई मैले कहिल्यै माया गरिनँ। तपाईँको प्रस्तावको मेरो स्पष्ट जवाफ यही हो फुपू, म घुमाएर लुकाएर कुरा गर्न जान्दिनँ। कुसुमलाई मेरो यही जवाफ सुनाइदिनु, कुनै पनि मान्छे कसैको विचार र सोचाइको दास भएर बाँच्न सक्दैन।
थाकियो बा, बसौँ एकछिन ल।
काका, ऊ त्यो पाखोमा अस्तिसम्म त बाँझै देखिन्थ्यो, अहिले त खेती गरेको पो देखिन्छ।
यो सबै नै प्रकाश बाबु पौरखी हातको विशेषता हो। त्यो खेती छ नि, ती रोशनहरूले गरेका हुन्। ती रोशनहरूले यही क्रममा पछिसम्म यसरी नै काम गर्दै जाने हो भने त्यो विदेशमा श्रम खर्चेर कमाउने पैसा छ नि, त्यो त यहीँ कमाउन सक्छन्। क्यारम
काकाले आफ्नै ठाउँमा मेहनत गरेर खेतीपातीको काम गरियो भने प्रशस्त कमाउन सकिन्छ भन्नुभएको हो।
हो त। अब क्यारम विदेश जानका लागि गरिने लगानी र श्रम यही कृषिमा गर्ने हो भने नि यहाँ त सुन फलाउन सकिन्छ। तिमी हेरिराख, यो कामका लागि रोशनहरू नै उदाहरण बन्न सक्छन्।
काकाले ज्यादै राम्रो कुरा गर्नुभयो। अहिले हाम्रो देशका युवाहरू विदेशिने क्रम बढ्दो छ। यदि तिनीहरूलाई रोजगारी र आम्दानीका प्रशस्त सम्भावनाका उदाहरणहरू दिन सकियो भने युवाहरू विदेशिने क्रम रोकिन सक्छ।
रोकिन सक्छ होइन, रोकिन्छ नै। यसका लागि हामीले धेरै नै प्रयासहरू गर्न बाँकी नै छ। हेर प्रकाश बाबु, क्यारम जसरी रोशन जस्ता युवाहरू र कुसुम जस्ता युवतीहरू यो व्यवसायमा लागिरहेका छन्, त्यसै गरी अरू युवा युवतीहरूलाई पनि खेतीपातीमा लाग्नलाई प्रेरित गर्नुपर्दछ। मेरो अभियानको मूल उद्देश्य भनेको पनि यही हो प्रकाश बाबु, बुझ्यौ?
काका, तपाईँ स्वयंमा ग्रन्थ हुनुहुन्छ, जसलाई अध्ययन गर्न मलाई वर्षौं लाग्ने रहेछ। म त भर्खर बुझ्दैछु।
मेरो प्रशंसा र स्तुतिमा कुरो नटुङ्ग्याउन प्रकाश, मैले त यथार्थ मात्रै भनेको हुँ। क्यारम अनि तिमी मसँगै फुकेकोमा जान्छौ कि सिधै घर जान्छौ त?
कुसुमले कहिले जाने तयारी गरिछन् बुझेर आउनु भनेर भन्नुभएको होइन मलाई?
ए हो त नि, मैले त कस्तो बिर्सिएको। ल त ल, तिमी कुसुमलाई भेट्न जाऊ, म फुके भाइलाई भेटेर आउँछु है त।
त्यसो भए उठौँ काका। हो
ल उठौँ, थकाइ मारिहालियो।
अनि अब यहीँबाट छुट्टिने कि के हो नि त?
हुन्छ, तिमी यतैबाट उकालो लाग, म एकछिन यो खेती पनि हेर्छु र यो बाटो जान्छु है त।
हुन्छ, हस्।
ल।
सुनौलो संसार, सुनौलो संसार।
फुपू खुब लमी बनेर जानुभएको थियो, अनि के खबर लिएर आउनुभयो त?
ल भयो, अब उसकै लागि भनेर गएँ, अब उनै मलाई जिस्क्याउन थाले।
मैले जानु भनेको हो र आफै कुरा नबुझी जानुहुन्छ अनि मसँग रिसाउनुहुन्छ। अनि तपाईँको कुराको सुनवाई भयो त?
त्यस्ता कुमान्छेले पनि कुरा बुझ्छ र सुन्छ कहिले? निष्ठुरी रहेछ त्यो।
साह्रै जिद्दी हुनुहुन्छ फुपू पनि। मैले भनेको मान्नु भएन, आखिर रातो पिरो भएर फर्किनु भयो। जुन बेला केटाहरू अल्लारे थिए त्यो बेला म पनि त अल्लारे थिएँ। त्यतिखेरको समय अर्कै थियो। अहिले समय अघि बढेर कहाँबाट कहाँ पुगिसक्यो। फुपू भने पुरानै सोच लिएर हिँड्नुहुन्छ। खै फुपू नबुझ्ने हो कि मैले बुझाउन नसकेको? यस विषयमा चाहिँ सोच्नै पर्ने भएको छ। फुपूसँग म पढ्न जाने कुरा चाहिँ कसरी गर्ने? पहिला पनि एकचोटि त भनेको थिएँ, म पढ्न पनि नगई हुँदैन। फुपू, फुपू, ए फुपू, कहाँ जानुभएछ? अहिले भर्खर भित्र पसे जस्तो लाग्थ्यो, किन बोल्नुहुन्न? फुपू, आफूलाई यहाँ तयारी नगरी पनि भएको छैन। उता करेसा बारीमा भेडे खुर्सानीको बेर्ना सार्ने बेला भइसक्यो, काँक्रा रोप्नु पर्ने।
कहाँ काँक्रा रोप्ने कुरा गर्दै हुनुहुन्छ कुसुमजी?
ए प्रकाशजी, आउनुहोस् न बसौँ। हाम्रो जस्तो मध्य पहाडी क्षेत्रमा जापानिज लङ्ग्रिन, भक्तपुर लोकल, कुस्ले जातका काँक्रा खेती हुन्छ नि, त्यही कुरा गरे कि।
होइन, कोसँग बोल्दै हुनुहुन्छ? कुरा गर्ने अर्को मान्छे त देख्दिनँ त।
फुपूलाई सम्झाउँ भनेर भने कि अहिले भर्खर यहीँ हुनुहुन्थ्यो, कहाँ जानुभएछ? अनि कताबाट आउनुभयो त प्रकाशजी?
अनि तपाईँको सहर जाने कुरा कहिलेलाई तय भयो त? त्यही कुरा बुझाउँ भनेर आएको म। नेपाल काकाले पनि चिठी लेखिदिन्छु भन्नुभएको छ।
अझै 2-4 दिन लाग्छ, घर सल्लाह गर्नै बाँकी छ। नेपाल काकालाई चिठी चाहिँ लेखिदिइरहनु भनिदिनुहोस् न है।
भइहाल्छ नि,
प्रकाशजी धेरै दिनपछि आउनु भएको छ, चिया पिउँ है।
भइहाल्छ नि।
फुपू हामी दुईजनालाई चिया बनाइदिनु है। ए म पनि कस्तो फुपू नै हुनुहुन्न, म आफै चिया बनाएर ल्याउँछु है, बस्दै गर्नुहोस्।
दाइ नमस्कार।
जय रामजी की हजुर, जय रामजी की बहन, धेरै दिनपछि देखिनु हो। अच्छा बस्नुहोस्।
मलाई के भन्नुहुन्छ? तपाईँ पो भर्खर देखिँदै हुनुहुन्छ, सधैँ त पसलमा भाउजू हुनुहुन्थ्यो, अनि आज कसरी फुर्सद भयो त दाइले?
त्यो त बहन धेरै अगाडिको बात गर्नुभयो तपाईँले। अब त्यति बेला हामीलाई केटाहरूले पनि बहुत लफडाबाजी गरे, त्यही भएर बहन मैले लगभग लगभग पसलमा बस्न छोडिसकेको थिएँ। तर अहिले ती केटाहरू हामी जस्तो किसान पनि भइहाले। अहिले गाउँ पनि बहुत शान्ति छ। अच्छा बहन, ती केटाहरू कुसुमलाई भेट्न त आउँछन् होला नि?
जीवन हो धरती नठान्नु